नमस्कार साथीहरू, अमेरिकामा ट्रम्प प्रशासनले अहिले आक्रामक रूपमा कागजपत्रविहीन आप्रवासीहरूलाई पक्राउ गरेर डिटेन्सन सेन्टरमा राख्ने र तीव्र गतिको डिपोर्टेसन प्रक्रियाबाट चाहिँ डिपोर्ट गर्ने काम एकदम अत्याधिक मात्रामा गरिरहेको छ। दिनमा हजारौँ मान्छेहरू चाहिँ डिपोर्ट गरेका छन्, हजारौँ मान्छेहरू पक्राउ गरेका छन् र अहिले हामीले देखिरहेका छौँ नेपालमा मात्रै पनि गत आइतबार 37 जना नेपालीहरू बोकेको एरोप्लेन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रिएको देखिरहेका छौँ र उहाँहरू जम्मै तल्लो बाटोबाट हिँडेर आउनुभएको, जो चाहिँ दलाललाई लाखौँ लाख बुझाएर आउनुभएको, अमेरिका छिर्नुभएको, तर यहाँ इलिगल रूपमा बसिराख्नु भएको, कोही बाटोमै पक्राउ पर्नुभएको हो। र त्यतिमध्ये दुईजना, जो एकजना ग्रिन कार्डवाला र एकजना चाहिँ विद्यार्थी हुनुहुन्थ्यो र अरू सबै चाहिँ इलिगल रूपमा अमेरिका छिर्नु भएको। र यसरी नै फेरि पनि भर्खरै 2 दिन अगाडि मात्र अमेरिकाको टेक्सासबाट 8 जना नेपालीहरूलाई पक्राउ गरेर चाहिँ हिरासतमा राखिएको छ र उहाँहरूलाई चाहिँ काम गर्दा गर्दै काम गरेकै ठाउँबाट पक्राउ पर्नुभएको हो उहाँहरू। र उहाँहरूलाई हिरासतमा राखेर पक्कै पनि अहिलेको नीति के छ भने पक्राउ गरिसके पछाडि डिटेन्सन सेन्टरमा राख्ने र द्रुत गतिको डिपोर्टेसन प्रोसेसमा लगाएर चाँडोभन्दा चाँडो अमेरिकाबाट निकालिहाल्ने भन्ने खालको उनीहरूको नीति रहेको छ। त्यसैले गर्दाखेरि उहाँहरूलाई पनि मलाई लाग्छ, किनभने उहाँहरू पेपर नभएको मान्छे, उहाँहरू चाहिँ मैले बुझेअनुसार चाहिँ उहाँहरू पनि दलाललाई पैसा बुझाएर महिनौ महिना समय खर्च गरेर बोर्डर क्रस गरेर आउनुभएको र यहाँ चाहिँ इलिगल रूपमा बसेर कानुनी हैसियत बिना बसेर चाहिँ क्यासमा काम गर्दै गर्नुभएको कारणले उहाँहरू पनि पक्राउ पर्नुभएको भन्ने बुझ्नमा आएको छ। र यहाँ कति साह्रो एग्रेसिभ रूपमा पक्राउ गरिन्छ भन्ने कुरा चाहिँ देखाउनका लागि तपाईँहरूलाई म एउटा यो भिडियो सो गर्न चाहन्छु र यो भिडियो राम्रो
This baño.
Get up. Get up.
This baño. No, not.
Yes, he's coming too.
You don't have to respond to questions. You have the right to remain silent.
You have the jacket. You have the jacket.
I'm an attorney.
Sorry.
Or just kind of not dealing with him.
Can you go this way? You gotta come back. Bring your paperwork with you.
Manos arriba. Hey! Come up, come up.
तपाईँहरूले यो भिडियोमा देख्नुभयो कस्तो तरिकाले चाहिँ यहाँ कति एग्रेसिभ रूपमा कुदाई कुदाई चाहिँ पक्राउ गरिरहेको छ, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। र यहाँ अहिले भनेको चाहिँ काम गर्ने ठाउँहरूमा यसरी नै पक्राउ गर्दै बसिरहेका छन्। फुड प्रोसेसिङ सेन्टरहरूमा, फार्महरूमा, कन्स्ट्रक्सन एरियाहरूमा चाहिँ यही तरिकाले चाहिँ चारैतिरबाट घेरा हाल्ने, किनभने मान्छे त भाग्छ। धेरैजसो यो भाग्ने भनेको चाहिँ मेक्सिकनहरू हो, किनभने उनीहरू चाहिँ भाग्दाखेरि चाहिँ लुक्न सकिन्छ कि भन्ने हुन्छ। र उनीहरू फेरि कस्ता पनि हुन्छन् भने पक्राउ परे पनि उनीहरूलाई मतलब हुँदैन, यहाँ आएर पक्राउ परेर डिपोर्ट गरेको हप्ता दिनभित्र फिर्ता आइसक्छ र त्यसले गर्दाखेरि उनीहरूलाई चाहिँ धेरै टार्गेट गरिएको छ। र अहिले यो आइसको यस्तो एग्रेसिभ पक्राउको विरुद्धमा धेरैजसो यहाँ आन्दोलनमा उत्रेका भनेका मेक्सिकनहरू नै हुन्, स्पानियलहरू नै हुन्, किनभने उनीहरू र यो अमेरिका र मेक्सिको जोडिएको छ र मेक्सिको अत्याधिक मात्रामा यहाँ इलिगल रूपमा बसिरहेका छन् र उनीहरूको आन्दोलन चाहिँ अहिले हिंसात्मक रूपमा चाहिँ हिंसामा परिणत भयो, रणमैदान हुन थाल्यो उहाँहरूको आन्दोलन। र अहिले ट्रम्प प्रशासनले त्यो नियन्त्रण गर्नका लागि आर्मी समेत प्रयोग गरिरहेको छन् र आर्मी समेत प्रयोग गर्दा पनि आन्दोलन रोकिनुको साटो विभिन्न स्टेटहरूमा फैलिरहेको छ। अब पहिला चाहिँ क्यालिफोर्नियामा थियो, अहिले न्युयोर्कमा, अनि अहिले बोस्टनमा, टेक्सासमा, पोर्टल्यान्डमा, सियाटलमा, यसो गरेर सयौँ स्टेटहरूमा चाहिँ के अरे चाहिँ सिटीहरूमा चाहिँ आन्दोलन सुरु भइरहेको छ र हजारौँको सङ्ख्यामा आन्दोलनकारीहरू सडकमा उत्रिन थालेका छन्। सडकै तहस नहस, काहीँ जानै नसक्ने गरी चाहिँ चक्का के अरे चाहिँ चक्काजाम गरे जस्तो गरेर चाहिँ पुरै सडकै रोकेर काहीँ खाली हुँदैन, बिजनेसहरू नै बन्द हुने गरी चाहिँ अहिले आन्दोलन ठाउँ ठाउँमा गरिराखेको छ। र यसले गर्दाखेरि चाहिँ यहाँ बसेका अरू लिगल इमिग्रेन्टहरूलाई पनि काममा जान आउन पनि समस्या भइरहेको छ र यहाँ जो इलिगल रूपमा बसिराख्नु भएको छ उहाँहरूको लागि त झन् साह्रो एकदमै समस्या छ। उहाँहरू अहिले पक्राउ पर्नुहुन्छ कि भरे नै पक्राउ पर्न सकिन्छ कि काम पो गर्ने कि अब अर्को चिन्ता, यी यस्ता खालका समस्याबाट यहाँ चाहिँ एकदम ग्रसित भएर बसिरहेका छन्। र तपाईँहरूले आन्दोलन कतिको झडप आन्दोलनमा भइरहेको छ त भन्ने कुरा चाहिँ यो सानो एउटा भिडियो हेर्नुहोस् अनि थाहा पाउनुहुन्छ।
Back up, back up, back up, back up. Just go to the other side of the line. Go to the other side of the line.
Fire. California National Guard troops were moved in at the order of President Trump. This is the first time since 1965 that a president has ordered troops in over the objective.
तपाईँले देख्नु भइसक्यो यहाँ यी आन्दोलनमा यी एउटा वृद्ध बालाई समेत प्रहरीले घोक्रे ठ्याक लछार पछार गरेर चाहिँ गरिरहेका छन् र यहाँ अरू पनि दृश्यहरू छन्। यो दृश्य निहाल्दाखेरि पक्कै पनि आन्दोलनकारीहरू र सुरक्षाकर्मीहरू दुवै नै एकदम एग्रेसिभ रूपमा देखिन्छ र यसले चाहिँ अहिले धेरै ठुलो तनाव दिइरहेका छन्। प्रहरीहरूले अश्रु ग्यास, रबरको गोली यी यस्ता प्रहार गरिरहेका छन् र पनि आन्दोलनमा निस्कन छोडेका छैनन्। आन्दोलनबाटै सयौँ मान्छेहरू पनि पक्राउ गरिरहेका छन् प्रोटेस्ट गर्दा गर्दै पनि, तर पनि मान्छेहरू यहाँ आन्दोलनमा निस्किन छोडेका छैनन्। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि हामी कहीँ हिँड्नु पर्यो भने पनि अहिलेको यो हुलमुटबाट बच्नका लागि काहीँ आन्दोलन भइरहेको छ भने त्यसलाई स्किप गर्न सकिन्छ त्यो बाटो भने हामीले स्किप गर्न सक्नु पर्यो र पेपर नभएको साथीहरूले पनि धेरै सचेत रूपमा बसेर काम गर्नु पर्यो। र अझ म त के भन्छु भने यदि सक्नुहुन्छ तपाईँहरूलाई त्यस्तो अब फर्किन्छु नै भन्ने लाग्छ, फर्किँदै राम्रो हुन्छ भन्ने मनमा पुगिसक्नु भएको छ भने स्वस्फूर्त रूपमा जानुभयो भने तपाईँहरूले टिकट खर्च र बाटो खर्च पनि अहिले ट्रम्प प्रशासनले दिने भनेर चाहिँ एकदम निर्णय नै गरिसकेको छ, अफर नै गरिराखेको छ। र फेरि यसरी जानेहरूलाई चाहिँ फर्केर जानेहरूलाई चाहिँ पछि लिगल रूपमा आउन पनि नरोक्ने भनिराखेको छ। त्यसले गर्दा तपाईँहरूलाई यो रोज्न पनि म अनुरोध गर्छु, रोज्न सक्नुहुन्न भने सेफली बस्न पनि अनुरोध गर्छु। र म यस्तै यस्तै भिडियोहरू लिएर तपाईँहरूमा आज आइराख्नेछु, दिनदिनैको अपडेट, समय समयमा अपडेट लिएर आइराख्नेछु। भिडियोलाई हेरेर माया गरेर सब्सक्राइब, लाइक अनि सेयर चाहिँ गरिदिन नभुल्नुहोला। मेरो भिडियोमा पनि केही न केही कमी कमजोरी हुन सक्छन्, त्यो कमी कमजोरीलाई पनि पोजिटिभ रूपमा मेरो भिडियोको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। के मिस्टेक छ त्यो मिस्टेक सुधारेर अर्को भिडियो बनाउने छु। हस् त, धन्यवाद, अर्को भिडियोमा भेटौँला।